नेपालले पनि चाहिँ के अरे भारतको भूमि मिचेको छ भने त्यो कहीँ भन्नु मिल्छ?
मिचेको छ भने केही प्रमाण बिना नै। त्यही त।
होइन, प्रमाणको कुरै छैन। यो कुरा उच्चारण गर्ने बित्तिकै के भन्दाखेरि अन्य देशमा भएको भए के हुन्छ भने तुरुन्तै जेल जानुपर्छ।
राष्ट्रघाती।
भारतीय नागरिकले उनीहरूको चाहिँ नि देश जुन छ त्यसको विरुद्धमा कसैले केही बोल्यो भने उनीहरूले ज्यानको बाजी लगाइन्छ उनीहरूले। तर धेरै कारणहरूले गर्दाखेरि, राष्ट्रिय अन्तर्राष्ट्रिय कारण, केही हाम्रो कमी कमजोरीको कारणले पनि गर्दाखेरि पनि हो। अहिले चाहिँ मुलुकमा विदेशीहरूको चलखेल धेरै बढेर गएको छ। अनि 10,000 वर्षको ट्रेनिङले तपाईँ चाहिँ मास्टर प्राप्त गर्नुहुन्छ भन्नुहुन्थ्यो। 1000 दिन भन्नाले 3 वर्ष भयो,
हजुर
अनि 10,000 दिन भन्नाले 30 वर्ष भयो। भने 20 वर्षको उमेरमा तपाईँले खेल्न थाल्नुभयो भने 50 वर्षको उमेरमा बल्ल तपाईँले मास्टर चाहिँ मतलब मार्सल आर्टलाई बुझ्नुहुन्छ तपाईँले।
हजुर।
जनताले हामीलाई शङ्काको दृष्टिकोणले हेरिरहेका छन्। के हेरिरहेका छन् भन्दाखेरि यो विचारमा यिनीहरू साँच्चै इमान्दार हो कि होइन, हामीले दिएको भोटलाई यिनीहरूले बेचेर फाइदा लिने हो कि त्यो शङ्का गरिरहेका छन्।
कारण के छ शङ्काको? हजुर।
हामीले सबभन्दा पहिला त्यो शङ्का निवारण गर्नु पऱ्यो हामीले।
हजुर।
त्यसको लागि सबभन्दा इमान्दार यो विचारप्रति ज्यान फालिन्छ। तर हाम्रो देशमा के भइरहेछ भने यहाँको पोलिटिसियनहरूले विदेशीको चाकरी गरेर, गुलामी गरेर अनि पदको लाभ लिइरहेछन्, पैसा खाएर मोटाएका छन्। त्यही भारतमा चाहिँ के भन्दाखेरि उनीहरूको अन्तिम साध्य नै राष्ट्र हुन्छ। देशको लागि उनीहरूले प्राण दिन्छन्, उनीहरूले केही फाइदा लिने त कुरै छोड्नुहोस् उनीहरू। त्यही कारण के भन्दाखेरि त्यो चरित्र डेभलप गर्नुको लागि त्यहाँ माथि नेता चाहिँ इमान्दार हुनु पऱ्यो।
नमस्कार, थाहा खबरको थाहा टक सोमा आज पनि म राजन डंगोल उपस्थित भइसकेको छु। आज हामी खेलसँग सम्बन्धित अति आदरणीय व्यक्तित्व महागुरु जगत गौचनलाई निम्त्याएका छौँ। उहाँको खेल जीवनको बारेमा अनि राजनीतिक विषयमा पनि हामी आज उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ। स्वागत गर्छौँ।
धन्यवाद।
हजुरलाई हामी खेलाडी भनेर चिनौँ कि राजनीतिज्ञ भनेर चिनौँ?
होइन, म पहिला चाहिँ खेलाडी नै हुँ। खेलकुद क्षेत्रमा लामो समय बिताएको छु र पछि गएर मुलुकमा चाहिँ नि बहुदल आइसकेपछि र जब यहाँ विदेशीहरूको चल्ती बढी हुन लाग्यो त्यति बेला एउटा राष्ट्रवादी सङ्गठन बनाउनुपर्छ भनेर म राजनीतिमा लागेँ। त्यस कारणले मेरो चाहिँ परिचय दुवैतिर बराबरै छ।
अनि हजुरलाई त जापानमा पनि अब यो मासुतात्सु ओयामा गुरु उहाँले पनि हजुरलाई जापान बस्नलाई त कर गर्नुभएको थियो होइन, तर जापान बस्नु भएन, केही कारण छ नेपालप्रतिको यो जुन मोह?
अनि त्यो कस्तो होइन कुरा के भन्दाखेरि मान्छेको जीवनमा अघि तपाईँलाई मैले चाहिँ नि मोक्ष भने नि, मोक्ष प्राप्ति गर्ने भने नि, मान्छेको जीवनमा सबभन्दा ठुलो कुरा यो माटोभन्दा महत्त्वपूर्ण कुरा केही पनि हुँदैन, मातृभूमि।
हजुर। मोक्ष।
अब यो जुन मातृभूमि छ, जुन ठाउँमा हामी जन्मिन्छौँ, जन्मेर यहाँको चाहिँ नि हिलो माटोमा धुलोमा लडीबुडी खेलेर हामीले आफ्नो बाल्यकाल व्यतीत गर्छौँ। त्यसपछि हामी केही युवा हुन्छौँ, भएपछि यहाँकै उकाली ओह्रालीहरूमा, यहाँकै कुना कप्टेराहरूमा, अब चाहिँ गल्लीहरूमा हामी चाहिँ खेल्दै हामी चाहिँ युवा अवस्था हामीले व्यतीत गर्छौँ हामीले। र के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ नि घाम पानी हावा हुरीबाट जोगिनको लागि यही माटोमा हामीले सानो एउटा घर बनाएर बस्छौँ हामी।
हजुर।
अब हामीलाई भोक लाग्छ, भोक लागेपछि यही माटोमा अन्न उब्जाएर हामीले भोजन ग्रहण गर्छौँ हामी। र हामी बुढो भएपछि जब हामी मृत्युवरण गर्छौँ यही माटोमा बिलाएर जान्छौँ हामी, यही माटोमा हामी समाहित हुन्छौँ। त्यस कारणले एउटा व्यक्तिको लागि यो माटो मातृभूमिभन्दा महत्त्वपूर्ण कुरा केही पनि हुँदैन। र अहिले अत्यन्त अप्ठ्यारो स्थिति छ नेपालमा।
एउटा राजनीतिक खिचातानी।
शाहवंशीय राजाहरूको स्वर्गीय श्रीपाद बडा महाराज पृथ्वीनारायण शाह सरकार नेपाल राष्ट्र एकीकरण गरिबक्सेपछि
हजुर।
यो 250 वर्षको इतिहासमा 200 वर्षभन्दा बढी शाहवंशी राजाहरू शासन गरे। त्यति बेला हामीले उहाँहरूको चाहिँ पुर्खालाई मुलुक एकीकरण गर्न पनि हामीले सहयोग गऱ्यौँ, यो राष्ट्र जोगाउन पनि हामीले सहयोग गऱ्यौँ। तर धेरै कारणहरूले गर्दाखेरि, राष्ट्रिय अन्तर्राष्ट्रिय कारण, केही हाम्रो कमी कमजोरीको कारणले पनि गर्दाखेरि पनि हो, अहिले चाहिँ मुलुकमा विदेशीहरूको चलखेल धेरै बढेर गएको छ। यस्तो स्थितिमा हामी यहाँ छौँ कि यो देश रहन्छ कि रहन्न भन्ने सम्बन्धमा पनि, देशकै अस्तित्वको सम्बन्धमा पनि क्वेसन मार्क भइरहेछ।
हजुर।
भोलि यो मुलुकको चाहिँ अस्तित्व नरहन पनि सक्छ। यो परिस्थितिमा एउटा नेपाली नागरिक भएको हैसियतले मैले मुलुकको लागि नै केही गर्नुपर्छ भनेर फर्केर आएको म नेपालमा आएको कारण।
यो अनि जुन खेलकुदमा हामी अब अनुशासन कुरा गर्छौँ होइन, यसमा अब शारीरिक रूपमा मानसिक रूपमा एउटा स्वस्थता जुन अब खेलकुदमा हुन्छ नि, खेलकुदबाट अब राजनीतिमा पनि हजुर अब आफ्नो एउटा पदार्पण गर्नुभयो नि होइन, त्यो राजनीतिक यो जुन अब अहिलेको सिचुएसन यो कन्डिसन हेर्दाखेरि कसरी विश्लेषण गर्नुहुन्छ यो राजनीति उसलाई चाहिँ?
होइन, यो के छ भने नेपाल भने अत्यन्त पावन भूमि हो र यो नेपालमा जम्मा 3 करोड हाराहारीको जनसङ्ख्या हो र नेपालमा थुप्रै सम्भावनाहरू छन्।
हजुर।
नेपाल एउटा समृद्ध राष्ट्र हुन सक्ने सम्पूर्ण चाहिँ नि सम्भावनाहरू यहाँ छ। तर यो किन भएको छैन भन्दाखेरि एउटा त इमान्दार नेता भएनन् र फेरि नेताहरूको कुनै भिजन भएन। यो मुलुकलाई यहाँ पुऱ्याउँछु भन्ने एउटा दृष्टिकोण हुनु पऱ्यो नि त, यति समयभित्र म यहाँ पुऱ्याउँछु भन्ने भएन।
छैन, त्यस्तो किसिमको नेता पाउनु भएन।
त्यसले गर्दाखेरि अब चाहिँ हामी जस्तो मान्छेहरू चाहिँ आएपछि हामीले चाहिँ नि मुलुकलाई चाहिँ एउटा डेस्टिनीमा पनि पुऱ्याउन सक्छौँ हामीले।
हजुर।
त्यसको साथसाथै अब सबै चाहिँ नेपाली नागरिकहरूलाई सबैलाई चाहिँ अनुशासनमा पनि हामी राख्न सक्छौँ। किन भन्दाखेरि तपाईँले एउटा कुरा के मान्नुहोस् भन्दाखेरि अन्य देशहरूमा धेरै टाढा नजाउँ, भारतमै कुराहरू न, एउटा चाहिँ नि त्यहाँ चाहिँ नि भारतीय नागरिकले उनीहरूको जुन झन्डा जुन छ, उनीहरूको चाहिँ नि देश जुन छ त्यसको विरुद्धमा कसैले केही बोल्यो भने उनीहरू ज्यानको बाजी लगाइन्छ, उनीहरूले ज्यान फालिन्छ। तर हाम्रो देशमा के भइरहेछ भने यहाँको पोलिटिसियनहरूले विदेशीको चाकरी गरेर, गुलामी गरेर अनि पदको लाभ लिइरहेछन्, पैसा खाएर मोटाएका छन्। त्यही भारतमा चाहिँ के भन्दाखेरि उनीहरूको अन्तिम साध्य नै राष्ट्र हुन्छ, देशको लागि उनीहरूले प्राण दिन्छन्, उनीहरूले केही फाइदा लिने त कुरै छोड्नुहोस् उनीहरू। त्यही कारण के भन्दाखेरि त्यो चरित्र डेभलप गर्नुको लागि त्यहाँ माथि नेता चाहिँ इमान्दार हुनु पऱ्यो।
यो हाकाके नै यहाँ प्रधानमन्त्री हुनलाई चाहिँ दिल्ली जानुपर्छ भन्ने त्यो जुन मिडियामा पनि आउँछ होइन, तर उनीहरूलाई कारबाही किन हुँदैन यहाँ नेपालमा?
त्यही भएर त्यसको लागि सशक्त एउटा चाहिँ नि राष्ट्रवादी शक्तिको उदय हुनु पऱ्यो र उसको हातमा शासनभार हुनु पऱ्यो।
हजुर।
अनि त्यसपछि किनभने त्यो त जघन्य अपराध हो नि।
हजुर।
अहिले नै पनि भर्खरै हाम्रो प्रधानमन्त्रीज्यूले के अरे नेपालले पनि चाहिँ के अरे भारतको भूमि मिचेको छ भने त्यो कहीँ भन्नु मिल्छ?
हाम्रो नेपाली भूमि मिचेको छ भने केही प्रमाण बिना नै, त्यही त
होइन, प्रमाणको कुरै छैन। यो कुरा उच्चारण गर्ने बित्तिकै के भन्दाखेरि अन्य देशमा भएको भए के हुन्छ भने तुरुन्तै जेल जानुपर्छ।
राष्ट्रघाती। हजुर।
तर नेपाल भने नेपाल हो यो, खै सडकमा कुनै विरोध पनि भएको छैन। अब एक दुई दिनमा यो सबैले बिर्सेर गइहाल्छन् फेरि। त्यही कारणले यो सबैलाई ट्र्याकमा ल्याउनुको लागि यो देशलाई साँच्चै माया गर्ने एउटा नेताको आवश्यक छ।
हजुर, यो अब राजनीतिक तहमा पनि पुग्नुभयो नि होइन, जस्तो अब खेलकुदमा त हजुर जस्तो एउटा अनुभवी, एउटा सबैले एउटा हजुरलाई पुजेको व्यक्तित्व होइन, यो राजनीतिमा चाहिँ सम्भव छ कि छैन? हजुरबाट चाहिँ यस्तो हामीले अपेक्षा गर्न सक्छौँ कि सक्दैनौँ?
किन नहुने, त्यो सम्भव छैन। किनभने मैले युवाकालमा त ठुल्ठुलो सपना देखाएको थिएँ।
हजुर।
मसँग मैले के भन्दाखेरि 5000 चोटि उठबस गर्थेँ, 1000 चोटि मैले पुसअप मात्रै गर्थेँ।
हजुर।
र त्यति बेला मेरो युवाकालमा जोस जाँगर थियो, चङ्गेज खाँ भयो, नेपोलियन, यिनीहरू मेरो लागि केही पनि होइन भन्ने लाग्थ्यो। ठुल्ठुलो सपनाहरू देखाएको थियो। तर अहिले त्यो ठुल्ठुलो सपना चाहिँ देख्न छोडेँ। तर नेपाल राष्ट्रमा चाहिँ नि नेपालको लागि चाहिँ हामी जस्तो मान्छे आएपछि नेपाललाई चाहिँ हामीले चाहिँ सुनिश्चित गन्तव्यमा पुर्याउँछौँ भन्ने त्यो विश्वास मलाई छ र त्यही अपेक्षा राखेर मैले काम गरिरहेको छु।
अहिले हजुरको यो जुन पाइला कहाँ पुगिरहेछ अहिले राजनीतिमा?
होइन, म अनि एउटा कुरा के हुन्छ भने राजनीतिमा के हुन्छ भने एउटा कुरो नै तपाईँले भन्नु एउटा मूल्यमा आधारित राजनीति गर्नुपर्छ कि जहाँ अवसर पाइन्छ त्यहाँ चाहिँ दौड्ने होइन।
हजुर, एउटा नैतिकता नै। हजुर।
हामीले जुन हाम्रो विचारलाई चाहिँ स्थापित गर्न खोजिरहेको छौँ नि, अहिले हाम्रो जुन विचारलाई स्थापित गर्न खोजिरहेको छौँ, हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र, शाहवंशीय राज संस्था, त्यो हाम्रो विचारमा हामीले नेपाली जनतालाई कन्भिन्स गर्न सकेको खण्डमा र हाम्रो विचार चाहिँ नि प्रिभेल भएको खण्डमा निश्चित रूपमा के भन्दाखेरि मैले काम गर्ने अवसर पाउँछु।
हजुर।
र मैले पाउनु भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ मसँग कुनै स्वार्थ पनि छैन, मेरो एउटै चाहना के भन्दाखेरि त्यो अवसर मैले पाएँ भने नेपाललाई चाहिँ नि धेरै माथि पुर्याउन सक्छु भन्ने मलाई विश्वास छ।
जुन अब खेलकुदमा जसरी हाम्रो विकास भएको छ नि होइन, यो हाम्रो 2039 सालदेखिको हामीले यो मतलब त्यसलाई केलाउँदाखेरि होइन, जुन अब क्योकुसिन करातेमा त अहिले अब आएर फेरि वज्र विधा पनि एउटा हामीले समाहित गर्न सफल भएका छौँ होइन। त्यस्तै अब राजनीतिमा पनि यस्तै वज्र विधा जस्तै टाइपको यो सबैलाई हामीले कन्ट्रोल गर्न सक्ने त्यस्तो माहौल बन्न सक्ला?
त्यो हो नि, त्यो नै राप्रपा हो नि त। किन राप्रपा भने चाहिँ हामीले 46 सालमा राजनीतिक परिवर्तन हुँदाखेरि धेरै चाहिँ नि विदेशीको चलखेल भएपछि देशलाई जोगाउनुको लागि एउटा हामीले राष्ट्रवादी पार्टी खोल्नुपर्छ भनेर राप्रपा खोल्यो हामीले।
हजुर, त्यही त। हजुर
त्यो नै जग हो सबैको, सबै राष्ट्रवादीहरूको, देशलाई माया गर्ने सबै तत्त्वहरूको छहारी त्यही पार्टी हो र त्यही पार्टीको माध्यमबाट हामीले चाहिँ सबै कुरा गर्नुपर्छ।
हजुर। राजनीतिक पार्टी अहिले राप्रपा भन्नुभयो हजुरले होइन, यो पार्टीले खेलाडीहरूको हकहितको लागि चाहिँ कस्तो अहिले व्यवस्था गरेको छ?
होइन, अहिले के भन्दाखेरि हाम्रो पार्टी चाहिँ नि निर्णायक तहमा छैन अहिले।
हजुर
अहिलेसम्म हाम्रो चाहिँ पार्टीले बहुमत ल्याउन सकेको छैन। तर यदि हामीले जनतालाई कन्भिन्स गरेर हामी चाहिँ निर्णायक ठाउँमा आइपुग्यौँ भने खेलाडीहरूको लागि र खेलाडी मात्रै नभएर सबै युवाहरूलाई
हजुर।
चाहिँ नि हामीले चाहिँ उज्जवल भविष्यतर्फ हामी उन्मुख गराउँछौँ। हामी
यो क्योकुसिन करातेमा त हामीले अब एकदम पूजनीय होइन, ढोग्नीय हिसाबमै लिन्छौँ नि। जस्तै खेलाडीलाई कन्भिन्स गराए जस्तो होइन, अब यो जनतालाई पनि हामीले अब त्यस्तै अनुरूप चाहिँ यो कन्भिन्स गर्नलाई के गाह्रो होला जस्तो हजुरलाई कस्तो?
केही गाह्रो हुँदैन। अहिले के छ भन्दाखेरि हामीले लिएको जुन विचार छ त्यो विचार नेपालको लागि सबैभन्दा उत्कृष्ट छ।
हजुर हजुर।
तर जनताले हामीलाई शङ्काको दृष्टिकोणले हेरिरहेछन्। के हेरिरहेछन् भन्दाखेरि यो विचारमा यिनीहरू साँच्चै इमान्दार हो कि होइन, हामीले दिएको भोटलाई यिनीहरूले बेचेर फाइदा लिने हो कि भन्ने त्यो शङ्का गरिरहेछन्।
कारण के छ शङ्काको? हजुर।
हामीले सबभन्दा पहिला त्यो शङ्का निवारण गर्नु पऱ्यो हामीले।
हजुर।
त्यसको लागि सबभन्दा इमान्दार, यो विचारप्रति इमान्दार मान्छेलाई हामीले अध्यक्ष बनाउनु पऱ्यो, नेतृत्वमा ल्याउनु पऱ्यो र उसले कमान गरेको खण्डमा सबै नेपाली जनताले एकचोटि मौका दिन्छन्।
यसमा जडकुरको भूमिका के छ यसमा, जुन अहिले हाम्रो पार्टी छ नि राप्रपामा?
यो पार्टीकै एउटा विचारक भनौँ न, इनिसिएटर एउटा म पनि हुँ। यो पार्टी स्थापना गर्नुपर्छ भनेर लाग्ने मान्छे एउटा म पनि हो।
हजुर
र धेरै कठिन परिस्थिति हुँदाखेरि 46 साल 47 सालमा त्यति बेला हामीले पार्टी स्थापना गर्ने बेलामा धेरै साङ्घातिक हमलाहरू भए हामीलाई र त्यति बेला मैले नै एउटा सिपाहीको हैसियतले पार्टीलाई जोगाएको मैले।
हजुर।
त्यो सबै अग्रजहरूलाई यो कुरा थाहा छ भौतिक रूपमा है।
भनेपछि भौतिक रूपमा पनि? हजुर।
त्यति बेला मैले पार्टीलाई चाहिँ नि जुन चाहिँ जोगाएर लाने काम चाहिँ मैले पनि गरेको हो। म प्रमुख भूमिका त्यसमा मेरो पनि थियो। त्यस कारणले अब के हुन्छ भने अब चाहिँ के भन्दाखेरि पार्टीको चाहिँ नि लाई कमान गरेर चाहिँ यसलाई माथि उठाउने चाहिँ बेला आयो। अब
भविष्यमा केही योजनाहरू यो राजनीतिमा भयो, हाम्रो खेलकुद क्षेत्रमा अब जस्तै वज्र विधामा पनि अब हजुरले केही गर्नु भएको छ होइन, धेरै गर्नु भएको छ, यसमा योजना अरू एकचोटि यसो।
सबभन्दा पहिला त राजनीति भने चाहिँ मूलनीति हो।
हजुर।
राजनीति चाहिँ सग्लो भएको खण्डमा मात्रै देशको सबै क्षेत्रमा चाहिँ त्यसले चाहिँ स्थायित्व प्राप्त गर्छ, त्यो ठाउँको विकास हुन्छ।
क्षेत्रमा
त्यस कारण पहिला हामी राजनीतिलाई चाहिँ कसरी
फर्ममा ल्याउने।
फर्ममा मतलब ट्र्याकमा ल्याउने भनेर हामी लागिरहेछौँ। भविष्यमा हामी छिटै चाहिँ संवैधानिक राजतन्त्र र हिन्दूत्व हामी कायम गर्छौँ निकट भविष्यमा नै। त्यसपछि जब स्थायित्व आउँछ त्यसपछि सबै खेलाडीहरू मात्र नभएर नेपालका चाहिँ सबै युवाहरू सबैलाई चाहिँ हामीले चाहिँ अब राम्रो चाहिँ नि अब चाहिँ मौका चाहिँ हामी दिन्छौँ।
अन्तमा अब हाम्रो हजुरको वेल विसर्स खेलाडी भयो होइन, अनि सहकर्मीहरू, उहाँहरूलाई के सन्देश?
अनि सबैलाई म विनम्रपूर्वक के अनुरोध गर्न चाहन्छु भने अहिले हामी धेरै अप्ठ्यारो स्थितिमा छौँ
हजुर।
र अहिले अलिकता मात्रै हामीले चाहिँ हाम्रो भूमिका राम्रोसँग गर्न सकेनौँ भने मुलुकको अस्तित्व नै खतरामा पर्न सक्छ। त्यस कारणले अहिले हामीले पार्टी विशेष भन्दाखेरि पनि सबैले पहिला देशलाई कसरी जोगाउने, मुलुकलाई हामीले कसरी चाहिँ मुलुकको चाहिँ नि सोभरेन्टीलाई कसरी जोगाउने भन्ने सन्दर्भमा सबै राष्ट्रवादीहरू हामी सब एक ठाउँमा उभिएर गम्भीर रूपमा छलफल गर्नुपर्छ। त्यसको लागि तपाईँहरू सबैले चाहिँ सहयोग गर्नुहोस् भन्ने म तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छु।
हजुर जरुर। म लास्टमा एउटा जोड्छु है, त्यो कन्टिन्यू नै यो बिचमा जान्छ यो चाहिँ होइन। जरगुरुले यो जुन नाइन्थ यो बेल्ट जुन ब्ल्याक बेल्ट होइन, नाइन्थ तह त्यसम्म हासिल गर्दाखेरि जस्तै अब यहाँ त कोही कोही अब छ फिल्म लाइनमा छ होइन, गोरु ढालेको त्यस्तो कुरा गरेर हुन्छ नि, हजुरले चाहिँ गोरु ढाल्नु छ कि छैन?
यो कस्तो हुन्छ भने त्यो गोरु ढाल्ने भनेर चाहिँ के हो भन्दाखेरि मान्छेको एउटा चाहिँ फिजिकल
हजुर, स्ट्यामिना फिटनेस।
फिटनेस चाहिँ नि टेस्ट गर्ने विभिन्न हुन्छ, जस्तो टेक्निक चाहिँ नि टेस्ट हुनुपऱ्यो होइन, त्यसपछि फिजिकल पावर चाहिँ टेस्ट हुनुपऱ्यो है, त्यसपछि स्ट्यामिना टेस्ट गर्ने कुरो आयो।
हजुर, यो 9 डनसम्म पुग्दाखेरि त्यो।
र त्यसमा चाहिँ के हुन्छ भने फोर्थ डानभन्दा माथि गइसकेपछि त्यसमा बढी फिलोसफिकल बढी हुन्छ कि फिलोसफिकल, किनभने फिफ्थ डान्समा तपाईँ पुग्दाखेरि तपाईँ करिब करिब भनौँ 50 वर्ष चाहिँ पुगेको हुनसक्छ।
हजुर हजुर हजुर, उमेर एज।
जस्तो ओयामा गुरुले के भन्नुहुन्छ भन्दाखेरि अनि 1000 दिनको ट्रेनिङले चाहिँ नि तपाईँले बेसिक सिक्नुहुन्छ, अनि 10,000 वर्षको ट्रेनिङले तपाईँ चाहिँ मास्टर प्राप्ति गर्नुहुन्छ भन्नुहुन्थ्यो।
हजुर
1000 दिन भन्नाले 3 वर्ष भयो,
हजुर
अनि 10,000 दिन भन्नाले 30 वर्ष भयो। भने 20 वर्षको उमेरमा तपाईँले खेल्न थाल्नुभयो भने 50 वर्षको उमेरमा बल्ल तपाईँले मास्टर चाहिँ मतलब मार्सल आर्टलाई बुझ्नुहुन्छ, तपाईँले मास्टर गर्नुहुन्छ तपाईँले।
हजुर, यो 6 दानपछि हामीले मास्टरको लागि त्यो गर्छ होला गुरु,
होइन, फिफ्थ डानपछि।
5th दानपछि। हजुर
र मैले खालि के भन्नु भने त्यो माथि गएपछि के हुन्छ भने त्यति बेला एजको कारणले पनि त्यो स्ट्यामिना फाइटिङ भन्ने हुँदैन, टेक्निक अनि यसको फिलोसफिकल, यसको चाहिँ के भन्नु मार्सल आर्टप्रतिको तपाईँको ज्ञान, फिलोसफी, त्यसमा बढी चाहिँ तपाईँले चाहिँ नि अभ्यास गर्नुपर्ने हुन्छ।
त्यो हजुर हजुर,
त्यही अनुरूप तपाईँले टेस्ट हुँदाखेरि त्यो चाहिँ तपाईँले चाहिँ त्यो सम्बन्धी तपाईँले आफ्नो चाहिँ इक्जाम दिनुपर्ने हुन्छ।
हजुरले दिँदाखेरिको के अनुभव एकचोटि यसो सेयर गर्नु मिल्छ?
होइन, मैले त अब कुरो के छ भन्दाखेरि मैले अब यो अब फेरि तपाईँले भनिहाल्नुभयो, त्यसले गर्दा मैले अब फेरि गुरुले यति ठुलो कुरा गरे भनेर तपाईँले भन्नु होला है।
हजुर, मलाई चाहिँ एकदम जिज्ञासा कि होइन होइन, त्यो त विश्वास एउटा।
तर मैले आजको मितिमा चाहिँ मलाई टेस्ट लिने मान्छे नै कोही पनि छैन है।
हजुर
मलाई टेस्ट लिने भने ओयामा गुरुले मात्रै हो।
हजुर
अघि उहाँ चाहिँ बितेर जानुभयो, त्यसपछि मैले अरूसँग टेस्ट लिँदैन। मैले के भन्दाखेरि नि मेरो गुरु नै मास्टर ओयामा नै हो, उहाँ मरेर जानुभयो।
हजुर,
त मलाई टेस्ट लिनु भए मभन्दा काबिल मान्छे आयो नि त होइन। त्यस्तो मान्छे मैले धेरै रियरली भेटेको छु मैले। त्यसले गर्दाखेरि मैले त्यो के भन्दाखेरि केही मार्सल आर्टको चाहिँ उयोहरू हुन्छ, के भन्दाखेरि त्यो नियमहरू हुन्छ।
नेमहरू। हजुर
जस्तो अहिले पनि म आज पनि म 2 घन्टा ट्रेनिङ गरेर आएको हो है।
हजुर,
मैले अहिलेसम्म 69 वर्ष पुगेँ,
69।
कुनै पनि दिन चाहिँ छैन मैले शनिबार बाहेक अभ्यास नगरे है।
हजुर
मेरो उमेरका मार्सल आर्ट विश्वभरिका मार्सल आर्टका गुरुहरूले कसैले पनि ट्रेनिङ गरेन, सबै स्कुलमा जाने सिकाउने यसो फिस बुझ्ने भए केही पनि होइन। मैले ट्रेनिङ फ्रीमा गराउँछु जहिले पनि।
हजुर,
राम्रो खेलाडी छ भने उसलाई बस्ने खाने सबै बन्दोबस्त गरिदिन्छु मैले, किन यो मेरो लागि बिजनेस होइन, यो मेरो के भन्दाखेरि
एउटा डेडिकेसन पनि भयो होइन,
एउटा चाहिँ के भने यो कला हो।
एउटा म एउटा
यो कला भन्नाले के भन्दाखेरि यो कला चाहिँ फेरि बिजनेस गर्नको लागि होइन। यो कला मैले
एउटा पितृबाट नै
त्यो के भन्दाखेरि मैले सिकेको कला मैले चाहिँ सबैलाई चाहिँ मैले आफूले निःशुल्क म चाहिँ हो है।
सबैलाई राम्रो कुरा किन नबाँड्ने भन्ने। हजुर
त्यस कारणले एउटा कुरो के छ भन्दाखेरि मैले चाहिँ नि कुनै टेस्ट दिनको लागि मभन्दा क्षमतावान गुरु चाहियो नि त।
हजुर,
यहाँ अब चाहिँ गुरुहरूले के भन्छन् भने जस्तो सिहान भन्छन्, मैले मलाई सिहान नभन्नु भन्छ, मलाई
त्यो छ नि यो हाम्रो सङ्गीत क्षेत्रमा फिल्म क्षेत्रमा वरिष्ठ भने जस्तो अब यहाँ त मास्टर गरेकोलाई चाहिँ स्यान भन्ने चलन हाम्रो कराँतेमा होइन।
हो। तर मैले चाहिँ के भन्नु छु भने सबैलाई के भन्छ, मलाई चाहिँ त्यो जापानिज शब्द हो त्यो, त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ यो चाहिँ जापानिज शब्द प्रयोग नगर्नुहोस्, मलाई महागुरु भन्नुहोस् भन्छु म जहिले पनि।
हजुर हजुर
मलाई गुरु भन अथवा महागुरु भन भन्छु मैले। र के भन्दाखेरि जापानमा मार्सल आर्ट त जन्मेकै नेपालमा हो नि त।
हजुर, बुद्धको
नेपालमा चाहिँ नि मार्सल आर्ट जन्म्यो। त्यति बेला बुद्धिस्ट भिक्षुहरू चाहिँ नि धर्म प्रचारको लागि चाहिँ नि एउटा देशबाट अर्को देशमा जाँदाखेरि, एउटा ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि शारीरिक कमजोरीको कारणले बाटोमा चाहिँ डाँकाहरूले चोरहरूले लुट्दाखेरि आत्मसुरक्षा गर्ने भने त्यति बेला चाहिँ नि मार्सल आर्टको तालिम सुरु भएको हो, फिजिकल फिटनेसको है।
आत्मसुरक्षाको लागि। हजुर।
त्यसलाई 18 अरहट भन्नु भन्छन् होइन, त्यहाँबाट सुरु भयो। अनि त्यसपछि यो विकास हुँदै हुँदै गएर अनि त्यसपछि चाइनामा जाँदाखेरि चाहिँ नि यो कुङफु हो। अब ओकिनावामा जाँदाखेरि ओकिनावा टेप हो, कोरियामा जाँदाखेरि टाइकन्डो हो र जापानमा जाँदाखेरि कराटे भयो। तर त्यसको सबैको ओरिजिन नै नेपाल हो। त्यसले गर्दाखेरि विश्वको मार्सल आर्टको केन्द्र नेपाल हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसले गर्दाखेरि मैले यो हाम्रो यहाँका गुरुहरू बिचरा अध्ययन पनि कम छ, ज्ञानको पनि कम छ। त्यसले गर्दा उनीहरू जापानिज सर्टिफिकेट भयो भने के के नभए जस्तो ठान्छन् है। तर के भन्दाखेरि विश्वको मार्सल आर्टको केन्द्र नै नेपाल हो भन्ने मेरो मान्यता हो। त्यसले गर्दाखेरि मलाई इक्जाम लिनुको लागि ओयामा गुरु मरेको ठाउँमा फेरि जिउँदो गरेर आउनुपर्छ।
हजुरले त्यो गोरु ढालेको के छ त्यस्तो?
गोरु ढालेको होइन, तर होइन, तर चाहिँ के भन्दाखेरि ब्ल्याक बेल्ट टेस्ट हुँदाखेरि 10 जनासँग लड्नुपर्ने हुन्थ्यो।
जस्तै ब्ल्याक बेल्ट टेस्ट गर्दाखेरि नि त्यो हाम्रो हजुर हजुर यो कन्टिन्यू
अनि सेकेन्ड डानको लागि 20 जनासँग लड्नुपर्ने हुन्थ्यो।
हजुर
अनि थर्ड डान टेस्टको लागि 30 जनासँग लड्नुपर्ने हुन्थ्यो। मैले थर्ड डान टेस्ट गर्दा 30 जनासँग लडाएँ मैले है। त्यस कारण त्यो त्यति बेला धेरै टेस्टहरू लिनुपर्छ, शारीरिक भनौँ न अब फिजिकल टेस्टहरू हुन्थ्यो, टेक्निकल टेस्टहरू हुन्थ्यो है, अनि स्टामिनाको टेस्टहरू सबै मैले गरेर अनि थर्ड डान ल्यायो।
हजुर।
त्यसपछि त्यहाँबाट बिस्तारै अपग्रेड हुँदै गएपछि त त्यसपछि के हुन्छ, त्यति बेला त्यो युवालाई जस्तो कडा हुँदैन नि, त्यसपछि त अलि फिलोसफिकल कुराहरू हुन्छ नि।
यो गोरु ढालेको यो चाहिँ के भइरहेछ? यो चाहिँ मैले हजुरले चाहिँ त्यो छैन छैन ब्ल्याक यो जुन ब्ल्याक बेल्ट लिँदाखेरि पनि त्यो चाहिँ पर्दैन भनेपछि।
गोरु चाहिँ ओयामा गुरुले ढाल्नुभएकै हो, मैले चाहिँ ढाले होइन। अनि त्यो गर्नुपर्ने, त्यसो पुलिस त्यो के अरे कानुन मिचेको भइहाल्ने, फेरि प्रहरीले पक्रेर लगिहाल्छ।
हजुर।
त्यो गोरु ढाल्न कहाँ पाइन्छ, पाइन्न नि।
जस्तै हजुरको लाइफमा छ नि एउटा अविस्मरणीय क्षण के छ त्यस्तो अब कराटे जीवनमा आफूले अनुभव गरेको, अभ्यास गरेको होइन, जुन अब
होइन, यो कस्तो भन्दाखेरि मार्सल आर्ट भने कस्तो भने मेरो लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट पार्ट भनौँ न। जस्तो के भने म कुनै एउटा केसमा जेलमा परेँ है, 4 वर्ष 11 महिना 27 दिन म जेलमा बसेँ है।
हजुर हजुर
र त्यति बेला सुरुमा कस्तो भने मलाई टाइम बिताउनु यति गाह्रो भयो कि म त बाहिर घुमिरहेको मान्छे, संसारभरि घुम्थेँ म, वर्षमा चाहिँ 6-7 महिना विदेशमा हुन्थेँ।
हजुर
यति गाह्रो भयो मलाई टाइम बिताउन कि त्यो कस्तो भने त्यहाँ एक दिन बिताउनु गाह्रो भयो। तर पछि बिस्तारै मैले रियलाइज गरेँ, रियलाइज गरेपछि त्यहाँबाट मैले कडा मार्सल आर्टको अभ्यास गर्न थालेँ। टाइम बिताउन गाह्रो भयो। अनि बिहान 4 बजे उठ्ने, 5 बजीदेखि 8 बजीसम्म ट्रेनिङ गर्ने,
हजुर सेल्फ
अनि एकदम ठगिट हुन्छ। त्यहाँबाट आएर चाहिँ 9 बजीतिर ब्रेकफास्ट खाने, ब्रेकफास्ट खाएपछि त्यहाँबाट चाहिँ त्यसपछि अध्ययन गर्ने। मैले अध्ययन गर्न थालेँ, दिनमा 4 घन्टा 5 घन्टा अध्ययन गर्न थालेँ मैले। फिलोसफी, हिस्ट्री, लिट्रेचर सब पढ्न थालेँ मैले। पढ्न थालेपछि त्यहाँबाट टाइम बितेको थाहै हुन्थेन। त्यहाँ 3-4 बजीतिर फेरि खाना खायो, 12-1 बजीतिर खाना खायो, त्यहाँबाट फेरि एकछिन सुत्यो, फेरि 3-4 बजीतिर उठेर त्यहाँबाट फेरि एक्सर्साइज गर्न थालेँ 2 घन्टा गरी टाइम बितेको थाहै भएन। र मलाई के लाग्छ भने यदि मार्सल आर्ट चाहिँ नि मैले अभ्यास नगरेको भए त्यो 4-5 वर्ष मलाई जेलमा बिताउनु बडो गाह्रो हुन्थ्यो। म धेरै त्यहाँभित्र
एउटा डिप्रेसन हुन्थ्यो, फ्रस्ट्रेसन यस्तो नै आउँथ्यो होला कुराहरू।
म धेरै बिग्रेर जान सक्थेँ। म मार्सल आर्टले मलाई त्यसपछि कडा एक्सर्साइज गरेर अध्ययन गर्न थालेँ।
हजुर
अनि त्यति बेला मलाई के भयो भन्दाखेरि त्यो बेला चाहिँ मैले चाहिँ के भन्दा जीवनमा मेरो एउटा चाहिँ मोस्ट इम्पोर्टेन्ट पार्ट नै त्यो जेलकै जीवन हो। त्यहाँ मैले चाहिँ जीवनको एउटा उद्देश्य प्राप्ति गरेँ। एकचोटि के भन्दा एक मान्छे हावामै डुलिरहेको छौँ हामी, जीवनमा कुनै उद्देश्य छैन, मान्छे जन्मियो जन्मेपछि मरेर जान्छ, अब त्यो को मऱ्यो को बाँच्यो पनि थाहा हुँदैन।
हजुर।
त्यो जीवनमा एउटा उद्देश्य हुनुपर्छ मान्छेको। र त्यो उद्देश्य के भन्दाखेरि
यसो हेर्दाखेरि हजुर
यो माटो मातृभूमिको चाहिँ के भन्दा जगेर्ना गर्ने, मातृभूमिलाई चाहिँ सुरक्षित गर्ने,
हजुर
कुनै पनि व्यक्तिको लागि त्योभन्दा ठुलो उद्देश्य केही पनि हुँदैन। त्यो नै हाम्रो लागि अहिलेको के भन्दाखेरि के भने मोक्ष गर्ने जुन बाटो भने नि मैले उपाय छ नि, राष्ट्रको सेवा गर्नु नै हामी
हजुर जहाँ जन्मेको जन्मभूमिलाई चाहिँ माया गरौँ।
हो, त्यो नै हाम्रो चाहिँ अन्तिम लक्ष्य हुनुपर्छ। अब जस्तो अमेरिका जस्तो विकसित मुलुकहरूमा परेन, किनभने त्यहाँ धेरै एउटा विकास भयो, तर नेपाल जस्तो विकासात्मक मुलुक जहाँ गरिबी छ, अशिक्षा छ, चेतनाको स्तर न्यून छ,
हजुर
भूपरिवेष्टित मुलुक हो। यस ठाउँमा हामीले देशलाई जोगाउन धेरै हामीले टिकटम गर्नुपर्ने हुन्छ है। किनभने यस्तो देशमा चाहिँ हामी जस्तो मान्छेहरू आवश्यकता छ र त्यो चाहिँ नि हामीले एक दिन चाहिँ हामी मुलुकलाई चाहिँ हामीले सुनिश्चित गन्तव्यमा पुर्याउनुपर्छ भनेर हामी लागिरहेछौँ।
हजुर, आफ्नो जीवनलाई चाहिँ कसरी लिनुभएको छ आजको दिनसम्म?
अब मेरो जीवनमा के मिसन जुन छ नि, एउटा मिसन चाहिँ नि मैले अघि नै भनिहालेँ, मलाई चाहिँ नेपाली भएकोमा गर्व छ र यो संसारमा चन्द्र र सूर्य रहेसम्म, पृथ्वी रहेसम्म नेपाल राष्ट्रको अस्तित्व कायम रहनुपर्छ भन्ने हाम्रो मान्यता हो।
मिसन? हजुर
र त्यसको लागि राजा र हिन्दुत्व पनि चाहिन्छ भन्ने हाम्रो विश्वास हो, अटुट विश्वास हो। त्यो कारणले हामी चाहिँ एउटा राजावादी अनि हिन्दूवादी भएर हिँडिरहेको छौँ हामी र हाम्रो विचारलाई हामीले चाहिँ प्रिभेल गर्न खोजिरहेको छौँ।
हजुर।
र यो उद्देश्य हामीले प्राप्ति गर्ने बित्तिकै त्यो हाम्रो जीवनको सबभन्दा चाहिँ नि ह्याप्पिएस्ट डे भनौँ न है, ह्याप्पिएस्ट डे चाहिँ नि के भन्दाखेरि हुनेछ है। त्यसैको लागि हामी लागिरहेछौँ।
घरमा चाहिँ अब जस्तै हजुरले राजाको कुरा गर्नुभयो होइन, एउटा हामी यो नेपाल भाषामा चाहिँ हामा भन्छ कि, हामा भनेको चाहिँ एकदम बुवा हुन्छ अनि हाम्रो हजुरबुवा पनि हुनुहुन्छ होइन, एउटा कन्ट्रोल गर्ने कि, जस्तै हाम्रो राजा हुनुहुन्छ होइन, उहाँ अब हामीलाई कन्ट्रोल गर्ने टाइपको भनौँ न होइन। यो हाम्रो लाइफमा पनि एकदम आवश्यकता छ नि। जस्तै हजुर चाहिँ अहिले क्योकुसिन करातेमा संस्थापक अध्यक्ष नै हुनुहुन्छ, सबभन्दा महागुरु, हजुरको चाहिँ कुरा सबैले मान्छन् नि होइन, अनुसरण गर्छन्। यो हिसाबमा हुँदा र नहुँदाको त धेरै फरक हुन्छ नि। जस्तै राजा पनि हामीलाई त्यो हिसाबमा पनि चाहिने हो कि यो कस्तो हजुरको विचारमा चाहिँ?
होइन, त्यही त मैले तपाईँलाई के भने पहिले पनि भनिहालेँ मैले, के भन्दाखेरि हाम्रो यो मुलुक एकीकरण गरेको शाहवंशी राजाले, स्वर्गीय पृथ्वीनारायण शाह सरकारले, त्यसैले उहाँको चाहिँ नि प्रतिनिधि पात्र वंशजहरूलाई हामीले उच्च सम्मान गर्नुपर्छ
हजुर हजुर, एउटा अभिभावक हिसाबमा
र हामीले चाहिँ नि अभिभावकीय होइन संवैधानिक राजाको हैसियतमा हामीले उहाँलाई स्थापना गर्नुपर्छ हाम्रै स्वार्थको लागि। त्यो भएपछि मात्रै मुलुकमा स्थायित्व कायम हुन्छ भन्ने हाम्रो मान्यता हो।
घरमा जस्तै अभिभावक हुँदाखेरि छोराछोरी कति ह्याप्पी हुन्छ, मार्गनिर्देशन हुन्छ छोराछोरीलाई, राम्रो नराम्रो सबै अब ज्ञान दिने एकजना भयो भने त्यही हिसाबमा चाहिँ हामीले चाहिँ अब एकजना अभिभावक चाहिँ चाहिन्छ।
चाहिन्छ, त्यही त।
हजुर
त्यही कुरा हामीले नेपाली जनतालाई बुझाउने प्रयास गरिरहेछौँ।
हजुर गुरु, यहाँको खेलकुद जीवन र यो राजनीतिक जीवन पनि सफल होस्। यहाँको अमूल्य समयको लागि एकदमै आभारी छु।
धन्यवाद।
आजको कार्यक्रमबाट हाम्रो महागुरु जगत गौचन अनि म कार्यक्रम प्रस्तुत राजेन्द्र दाङल पनि अनुमति चाहन्छु। आगामी साता फेरि अर्को नयाँ श्रृङ्खलामा भेट्नेछौँ। त्यतिन्जेलको लागि अनुमति चाहन्छु। नमस्कार।